पुण्यको नाममा पनि विकृति बढ्ने भयो क्या। पुण्यको नाममा पनि जुन बुद्धले भन्न खोजेको हो पुण्यको विषयमा त्यो कुरा चाहिँ नगर्ने, अनि पुण्यकै विषयमा जुन कुरा सायद बुद्धले भन्नुभएको छैन अथवा बुद्धले भन्नुभएको हो भनेर कहीँ कहीँ किताब कागजमा देख्न पाइन्छ र अथवा सबभन्दा मुख्य रूपमा कमन सेन्स लाउने मान्छेले त्यो कुरा त त्यसरी ग्रहण गर्ने पनि होइन कि होइन, यो महिनामा चाहिँ यस्तो गऱ्यो भने यस्तो फल हुन्छ, अर्को महिनामा चाहिँ हुँदैन, होइन। बुद्धको ज्ञान नै त्यस्तो खालको हो र एउटा महिनामा एउटा ठाउँमा चाहिँ हुने, अर्को ठाउँमा नहुने, होइन। त्यस्तो त हुँदैन नि त, एउटा ठाउँमा हुने अर्को ठाउँमा नहुने, होइन। जस्तो अर्को समय मात्र नभएर ठाउँ पनि कुरा गरौँ न। तीर्थस्थलमा गएर चाहिँ पूजा अर्चना गर्दा बढी पुण्य हुने अनि घरमै बसेर गर्दा चाहिँ पुण्य नहुने, त्यस्तो पनि हुन्छ कि हुँदैन?